यो कुरा त यति लामो जुन अनुसन्धान चाहिँ भयो र यो पहिले नै अनुसन्धान सकिएर बसेको थियो भन्ने कुरा अहिले नै किन कार्यान्वयन गरियो यति नै बेला? र खास गरी जब सुनिल शर्माले संसदमा सत्तापक्षीय सांसद भइकन पनि सरकारका मन्त्रीहरूतर्फ अहिलेको सुनकाण्ड र अन्य भ्रष्टाचारतर्फ चाहिँ औँला उठाउनुभयो, त्यसपछि नै यो कारबाही किन अगाडि बढ्यो? फेरि समान प्रकृतिका अभियुक्तहरूलाई कसैलाई थुनामा राखेर कारबाही गर्ने र कसैलाई चाहिँ छोड्नुपर्ने खालका निर्णय किन भयो? अब यसो छलफलको विषय हुनेछ। हाम्रो त्यस प्रकारको कसैसँग कुराकानी पनि छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले सत्तालाई प्राथमिकतामा राखेको छैन। नेपाल जस्तो सानो देश, जनसङ्ख्याको हिसाबले 3 करोड पनि जनसङ्ख्या पुगेको छैन, त्यो देशको 50 लाख युवाहरू जो 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका भनेको गरी खान सक्ने युवाहरू केवल परिवार पाल्नको लागि अरबको मरुभूमि र मलेसियाको जङ्गलमा जीवन बिताउन बाध्य छन्। ती सबै युवाहरूलाई देशभित्रै रोजगारीको सिर्जना गर्न सकियोस्। कुनै पनि युवाले केवल पेट पाल्न, परिवार चलाउनको लागि मात्रै भनौँ न 40-50 हजार तलबको लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य होस्, देशभित्रै रोजगारी सिर्जना गर्न सकियोस् र त्यसको लागि नेपालको राजनीतिमा युवाहरू पलायन हुने, भाग्ने अथवा राजनीति काम लाग्दैन भनेर राजनीतिबाट पर बस्ने होइन, राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउने र अहिलेको बेरोजगारी व्यथितिको कारकको रूपमा रहेका राजनीतिक दलहरू, नेताहरू र अहिलेको व्यवस्थामा समेत परिवर्तनका लागि दबावकारी भूमिका निर्वाह गर्नको लागि म सबै युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रारम्भदेखि नै हाम्रा युवाहरू जो दिनमै झन्डै 2000 दरले विदेश जानुपर्ने अनि त्यसमध्येको पनि धेरैले फेरि दैनिक रूपमा बाकसमा प्याक भएर फर्किनुपर्ने त्यो अवस्थाको अन्त्य होस्, देशभित्रै व्यापक रूपमा उद्योग धन्दाको स्थापना होस्, देशभित्रका र बाहिरका मानिसहरूले लगानी गर्ने वातावरण बनोस्, त्यसका लागि संसारको सस्तोमा उद्योगीहरूलाई बिजुली प्रदान गर्न सकियोस्, उद्योगीहरूलाई कुनै पनि प्रकारको युनियनहरूको हस्तक्षेप नहुने र राजनीतिक दलहरूले त्यहाँ युनियन खोल्न नपाउने व्यवस्थाको निर्माण गर्न सकियोस् र व्यापक रूपमा लगानी भित्र्याएर उद्योगहरूको विस्तार गरेर देशभित्रै रोजगारी सिर्जना गर्ने र मैले अघि भने जस्तो 30, 40, 50 हजारको लागि हाम्रो कुनै पनि युवाले विदेश जानुपर्ने अवस्थाको अन्त्य होस् भन्ने हामी चाहन्छौँ र देशभित्रै रोजगारी सिर्जना होस् र त्यसको लागि अहिलेको नेतृत्वमा परिवर्तन जरुरी छ, अहिलेको प्रणालीमा सुधारहरू जरुरी छ। त्यसको लागि युवाहरू हस्तक्षेपकारी ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति र राष्ट्रिय प्रजातन्त्र पार्टीको यो मार्गचित्रमा आओस् भन्ने हामी चाहन्छौँ।